पिताजीको कार्यलाई अगाडि बढाउनका लागि पनि धेरै सहयोग पुर्याउँदै आउनुभयो र अहिले सुन्दर बाबु एउटा जनप्रतिनिधिको रूपमा पनि रहनुभएको छ भने सेवक बाबुले जुनसुकै ठाउँमा पनि मन्दिरहरूमा सामाजिक गतिविधिहरूमा जहाँ पनि योगदान पुर्याएर आर्थिक सहयोग जुटाएर सबै यो ठाउँमा पनि धेरै नै ठुलो सहयोग प्रदान गर्नुभएको छ संस्थापन कालमा र सबैको योगदान रहेको छ। गुरुजी जब आफ्नो 11 वर्षको उमेरमा तनहुँको राङरुङ भन्ने ठाउँमा जन्म लिनुभयो। पिता हरिप्रसाद सुवेदी र माता हरिमाया सुवेदी को कोखबाट जन्म लिनुभएको हो। तिथिमितिको रूपमा मैले एउटा लेखक किताब पनि लेखेको छु, हाम्रो इन्द्रजङ पाण्डेजीले लेख्नुभएको छ। त्यसमा धेरै कुराहरू उहाँको बारेमा छन् र गुरुजीले त्यहाँबाट घरबाट करिब करिब 11 पुगेर 12 वर्षको उमेरमा उहाँ भारततिर लाग्नुभयो र भारतमा गएर यो सैनिक सेवामा पनि गुरुजीले काम गर्नुभयो। त्यसपछि काम गर्ने क्रममा गुरुजीको आँखामा समस्या भयो, त्यसपछि उपचारको क्रममा हस्पिटल रहनुभयो, दुःख पीडाहरू पनि भयो र उहाँले बस्दा बस्दै यस्तो ज्ञान आयो, अब म यो सेवा छोडेर म परमार्थको काममा लाग्नेछु, परमार्थको काममा लागेर हिँड्छु भन्दै अध्ययन गर्दै बनारसमा पनि केही समय बसेर श्रीपाँच नौतनपुरी धाम पुग्नुभयो, जो श्रीकृष्ण प्रणामी धर्मको मूल धर्मस्थल। त्यहाँ पुगेर उहाँले शिक्षा आर्जन गर्नुभयो। धर्मदास 108 आचार्य ब्रह्मलीन धर्मदास महाराजजी, त्यस्तै नै 108 बाबाजी लक्ष्मीदासजी महाराजजी लगायत अन्य गुरुजनहरूसँग उहाँले शिक्षा दीक्षा लिनुभयो र शिक्षा दीक्षा लिएर उहाँ फर्किनुभयो र फर्केपछि पहाडबाट चितवन बसाई सराई गर्ने क्रममा चितवनको रत्ननगर टाँडीमा आएर बस्नुभयो, जो अहिले हामी बसिरहेका छौँ। हाम्रो कमल पण्डितजी बस्नुभएको छ भाइ, त्यही ठाउँमा चाहिँ गुरुजी रहनुभयो र त्यहाँ गुरुजीले केही शोक पीडा पनि प्राप्त गर्नु पर्यो। अवस्थाहरू त्यस्तै गए, व्यक्तिगत कुराहरू पारिवारिक कुराहरू पछि भनौँला, तर धर्मका क्रममा गुरुजी लाग्नुभयो, अनवरत रूपमा लाग्नुभयो। यहाँ श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीको पहिला सुरुवातमा स्थापना भएको थियो 2023 सालमा। त्यसपछि श्रीकृष्ण प्रणामी धर्मको मन्दिर बनाउने क्रममा, अगाडि बढाउने क्रममा धेरैतिरबाट सुन्दर साथी आउनुभयो। देशका विभिन्न भागबाट चितवनको विकास भएको थियो भर्खर मात्रै र जिरौनामा श्रीकृष्ण प्रणामी मन्दिर सालगारीमा थियो पहिला संयुक्त मन्दिर। त्यसपछि धेरै बस्ती विस्तार भएपछि अनि त्यो दुईटा मन्दिर पुग्नु पर्यो, धर्मधाम टिकौली र अनि त्यसपछि हुँदै गयो र जिरौना मन्दिर धर्मधामको संस्थापक अध्यक्षको रूपमा गुरुजी रहनुभयो र त्यो मन्दिरको संस्थापक सचिवको रूपमा मैले पनि काम गर्ने सौभाग्य प्राप्त गरेँ त्यो गुरुजीकै प्रेरणाबाट। र त्यो मन्दिरको उन्नयनमा उहाँले धेरै योगदान पुर्याउनु भयो। धर्म प्रचारका क्रममा गुरुआमालाई अनि भाइहरूलाई घरमा छोडेर अनि बहिनीहरूलाई पनि घरमा छोडेर आफू चाहिने एउटा झोला बोकेर धर्म प्रचारका लागि विभिन्न ठाउँमा पहाड पर्वत कुना कन्देरा जहाँसुकै पुगेर खोलो तर्ने क्रममा सबै जिउका लुगाहरू फुकालेर टाउकामा बाँधेर खोलो तरेर अनि भोक लाग्छ रुखा बोक्राहरू खाएर फलफुल केही पाइन्छ कि बाटामा ती कुराहरू खाएर धर्म प्रचारमा लागेर आज देशैभरि धर्म जागरणीको कार्यक्रम रहेको छ। करिब करिब 20-22 जिल्लामा गुरुजीका चेलाहरू रहनुभएको छ र यिनै कुराहरू राखेर यो मन्दिरको एउटा सुगन्ध के भने यो लेखेको कुरा रहेछ। गुरुजीले आफ्नो परमधाम गमनभन्दा 5 दिन अगाडि मलाई भन्नुभयो, केही कुराहरू मलाई नै भन्नुहुन्थ्यो धेरैजसो। र हाम्रो दयाल दास, हाम्रो पौडेल मेरो दाजु पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि धेरै धेरै कुराहरू भन्नुहुन्थ्यो। र पछि मेरो पार्थिव शरीरलाई बुढौली मन्दिरमा राखिदिनु भन्ने कुरा राख्नुभयो। त्यति बेला सहज थिएन। यहाँका सुन्दर साथीहरू गोपालजी लगायत यहाँ भानुजी, भजनजी लगायत गणेशजी धेरै उहाँहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यहाँ ल्याउनको लागि सबै यहाँ कागजपत्र यहाँ सबै मिलाएर यहाँ गुरुजीलाई लिएर यहाँ समाधिस्थ भयो। र जुन दिनबाट गुरु प्रेरणा र गुरुको आशीर्वाद रह्यो, आज यो मन्दिर फले फुलेर यहाँ यसरी गइरहेको छ। र यसको उन्नयनको लागि भरतजी।
खट्नु भएको छ, त्यसमा पनि दुई भरत खट्नु भएको छ। आज यहाँको अध्यक्ष पनि भरतजी हुनुहुन्छ। अघि भर्खर मेरो त शिष्य हुनुहुन्छ शशि खनियाजी, शहीद स्मृति बहुमुखी क्याम्पसमा पढ्नु भएको उहाँले, र उहाँले पनि केही कुरा भनेर जानुभयो मलाई, मैले पनि उहाँसँग केही कुरा भने, उहाँले पनि हुन्छ सर मैले पनि सक्दो योगदान पुर्याउने छु भन्नुभएको छ। र यहाँ यति नै कुरा राखेँ किनभने यो समय अलिकति छोटो छ। र परम श्रद्धेय परम वन्दनीय अमृतराज महाराजजीले पनि यहाँ आएर अत्यन्त शोभा बढाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै नमन प्रणाम वन्दन गर्न चाहन्छु। राजेन्द्र दास महाराजजीले पनि यहाँ कथा प्रवचन सुनाउनु भयो सुरुकै दिनमा। र मैले यो एउटा आज गुरुजीको तिथि पनि भएको हुँदा, यो मन्दिरमा कार्यक्रम रहेको हुँदा हाम्रो परम श्रद्धेय प्रवीण धर्म प्रचारक कृष्णप्रसाद खतेौडा के सापकोटाज्यू, जो आफ्नो जीवनकालमा धर्म जागरणीमा एउटा लक्ष्य लिएर जुन किसिमको एउटा केन्द्रीय प्रवक्ताको हैसियतले देशभरि रहेर धर्म प्रचारको काममा लाग्नुभएको छ। जिरौना मन्दिरमा वितकमा पनि उहाँले धेरै सहयोग पुर्याउनु भयो। मलाई सेवा समितिमा केन्द्रीय उपाध्यक्ष म 4 पटक भएँ। जहाँ पनि प्रस्ताव आउँदा तिलक पौडेललाई नारायणी अञ्चलबाट तिलक पौडेल भनेपछि करतल ध्वनि आउँथ्यो, कसैको नो भन्ने आउँथेन। म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै सम्पूर्ण सुन्दर साथीहरूलाई गुरुजीको तिथिमा समुपस्थित भएर, आरतीमा समुपस्थित भएर श्रद्धाञ्जली अर्पण गर्नुभयो। म गुरुजीको चेलोको हैसियतबाट यहाँहरू सबैमा कृतज्ञता प्रणाम अर्पण गर्दै म एउटा मेरो भावना समर्पण गर्ने थियो धेरै वर्ष अगाडिको, त्यो समर्पण गर्नको लागि मैले यो सुनाएर समर्पण गर्दै बिदा हुनेछु। हस्, प्रणाम। परम श्रद्धेय श्री कृष्णप्रसाद सापकोटाज्यूप्रति समर्पण। जगतमा जन्म लियो परमार्थ काम, जुर्यो नाम काम उस्तै कृष्ण रह्यो नाम। सो अध्ययन ज्ञान उस्तै तत्त्व बुझी पुरा, खोलिदियो गीता ज्ञान भागवतका कुरा। कला गला परिपूर्ण वरदान सरस्वती, श्यामाजीका भक्त गुरु ज्ञान दूरमती। तेजिलो छ मुहार तिम्रो शिरमा ढाका टोपी, तेजिलो छ मुहार तिम्रो शिरमा ढाका टोपी, अमृत बाणी पिलाइदियौ घरिघरि खोकी। एक आसन अभिन्न छ ब्रह्मज्ञानको चर्चा, जति सुन्यो उति सुनौ लागिरहने अमृतको वर्षा। रातो तिलक रातो वर्ण गुरु ज्ञानका खानी, सुनाएर ब्रह्मकथा परमधाममै लाने। दिव्य ज्योति साधनाका शक्ति वरदान कस्तो उनको, प्रेम दिव्य सुन्दर साथमा मूल्य छैन सुनको। अग्लो पनि छैनौ तिमी होचो पनि होइनौ, अग्लो पनि छैनौ तिमी होचो पनि छैनौ, निरन्तर वाक शक्ति कलियुगी होइनौ। जगतमा जन्म लियौ परमार्थ काम, जोर्यो नाम काम उस्तै कृष्ण रह्यो नाम। स्वअध्ययन ज्ञान उस्तै तत्त्व बुझी पुरा, खोलिदियो गीता ज्ञान भागवतका कुरा। उपमा र उदाहरण भागवत पिटक गीता, श्लोक श्लोक मुखाकृत गुरु ज्ञानका पिता। श्रोतालाई खोलिदियौ निज तत्त्व निज नामको थैली, बीच बीचमा भजन जोड्ने कस्तो मिठो शैली। भोक तिर्खा लोभ लालच मनमा छैन रति, देवस्थल निर्माण परोपकार योगदान कति कति। हरिदास र गाङ्जी भाइको प्रेम वार्ता सुनाई सुनाई सुरु सुरु, हाम्रो वितक हामीलाई नै सुनाइरहने गुरु। जे भने नि हस हजुर मुसुक्क मुसुक्क हाँस्ने बानी, श्रीराजीले जोस दिए ब्रह्मशक्ति सुपात्र नै ठानी। भक्ति सुधा प्राणनाथका कौवालीमा गाउँछौ, भक्ति सुधा प्राणनाथका कौवालीमा गाउँछौ, शब्दै पछि पीयूष अमृत कहाँबाट ल्याउँछौ। तिम्रो गला सरस्वती सजाएकी कति, तिम्रो गाला सरस्वतीले गला सरस्वतीले सजाएकी कति, वर्णन गरी साध्य छैन सुकिसक्यो मसी। उपमा र दृष्टान्तले हँसाइदिन्छौ फुरुफुरु मन, टिप्दै बाँड्दै ज्ञान तत्त्व परमधामको धन। अभिनन्दन कृष्ण गुरु लाख लाख वर्ष बाँचे, अभिनन्दन कृष्ण गुरु लाख लाख बाँचे, हाम्रो माया पोको पारी दिलैभित्र साँचे। वृन्दावन गुरुजीको 17औं पुण्यतिथि माझ, श्रद्धेय परमहंस गुरुजीको 17औं वार्षिक उत्सव पुण्यतिथि आज साप्ताहिक पारायण समापन गरिदियो आज। बाटैभरि मखमली सकमभरि छाया, बाटैभरि मखमली सकम्बरी छाया, गुरु दृष्टि पाइरहँ चितौनमा माया। अमर ग्रन्थ ब्रह्मनेत्र छ हाम्रो पासमा, अमर ग्रन्थ ब्रह्मनेत्र छ हाम्रो साथमा, सुस्वास्थ्य शुभै शुभ रहोस् हजुरको गाँठमा, सुस्वास्थ्य शुभै शुभ रहोस् हजुरको गाँठमा। प्रणाम प्रणाम प्रणाम। कार्यक्रम स्थल श्रीकृष्ण प्रणामी मन्दिर, वृन्दावन असाई आश्रम, खैरेनी नगरपालिका, वार्ड नम्बर 5, बुढौली। प्रणाम।
बारेमा, जीवनीको बारेमा उहाँले पहिला पनि धेरै लेखहरू लेखिसक्नु भएको छ गुरुजी वृन्दावनदासजी महाराजको जीवनी, र अहिले पनि आफ्नै शब्द र लयमा उहाँले साहित्य लेखेर अहिले हाम्रो महामती मञ्चमा विराजमान रहनुभएका हाम्रा प्रमुख पाचक, केन्द्रीय प्रवक्ता, वाणी विशारद भावाचार्य कृष्ण प्रसाद सापकोटाज्यूलाई
हजुरको मोबाइल यता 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 मोबाइल एउटा फोटो खिच्नु पऱ्यो क्या उहाँ। उहाँ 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 भुवन भाइ यो ल्याउनु नि, भन्नु है त। ल एकछिन बस्नु है, एकछिन बस्नु। दाजु ल यता यता। उहाँ भाइले खोजिदिनु, उनी भाइले खेदिनुहुन्छ।
त्यो साहित्यको लेख अर्पण गर्दै र श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका अध्यक्षज्यूले पनि सम्मान गर्दै हुनुहुन्छ र हाम्रो निमन्त्रणालाई सिरोपर गरेर यो खैरेनी नगरपालिका वडा नम्बर 5 श्यामनगर बुढौलीको पवित्र भूमिमा रहेको यो मन्दिरले 48औँ वसन्त पार गरी 49औँ वर्षमा प्रवेश गरेको छ। र त्यसै गरी अत्यन्तै शालीन, अत्यन्तै मृदुभाषी गुरुजी अवधिमा प्रवेश गरिरहेका छौँ। सुन्दरसाथजी, अब यसै सन्दर्भमा श्रीकृष्ण प्रणामी धर्मधाम जिरौनाका पूर्व बाइराज महिला समितिका पूर्व अध्यक्ष इन्दिरा अधिकारीज्यूले गुरुजीको बारेमा केही आफ्नो स्वभाव राख्न खोज्नु भएको छ।
सबै
मैले इन्दिरा अधिकारी नानीलाई यहाँ बोलाउन चाहेँ, प्रेम प्रणाम टक्राउन चाहेँ।
महिलाको प्रतिनिधिको रूपमा भन्नु, अब सबै महिलाहरूको प्रतिनिधि।
महिला प्रतिनिधिहरूको रूपमा उहाँले आफ्नो स्वभाव राख्न खोज्नु भएको छ र आएर
चाँडै आउँ, चाँडै।
बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, वृन्दावनदास महाराज की, सम्पूर्ण धर्म प्राणी शिरोमणि सुन्दर साथ की। र यतिखेर हाम्रो इन्दिरा अधिकारीज्यूले आफ्नो स्वभाव राख्नको लागि आउनुभएको छ। मलाई उहाँलाई स्वभाव राखिदिनु हुन म प्रेम प्रणाम टक्राउन चाहन्छु।
प्रथम लागदो चरणको धनिएन छुडायो छिन्न, लाख तेली लाल एडिया मेरे जीव के ही जीवन। इन पाउतले पड़े रहूं धनी नजर खोलो बातुन, फलन वालु निरखु नेत्रे मेरे जीव के ही जीवन। फलन बालु निरखु नेत्रे मेरे जीव के ही जीवन। सिंहासनमा विराजमान उनै पूर्ण ब्रह्म परमात्मा साक्षात् श्री राज्य श्यामाजी महारानीको चारो नुरी चरण कमलमा साष्टाङ्ग दण्डवत प्रेम प्रणाम गर्दै परमधामवासी ब्रह्मालीन परम पूजनीय परम वन्दनीय वृन्दावनदास महाराजजीको चरण कमलमा प्रणामको स्मरण गर्दै गुरुमाता केशरबाई माताजीको चरण कमलमा प्रेम प्रणाम गर्दछु। प्रणाम। यसै श्रीकृष्ण प्रणामी मन्दिर बुढौलीको 49औं वार्षिक उत्सव एवं गुरुजी श्री वृन्दावनदासजी महाराजको ज्यूको 17औं पुण्य स्मृति दिवसको साप्ताहिक ज्ञान महायज्ञमा हामीलाई अनवरत रूपमा वाणी भागवत गीताद्वारा अमृत वर्षा गराउनुहुने केन्द्रीय प्रवर्तक पण्डित श्री कृष्णप्रसाद सापकोटाज्यू, परम आदरणीय परम वन्दनीय वाणी विज्ञ श्रीकृष्ण प्रणामी नौतन धाम गादीपति महन्त अमृतराज महाराजज्यू, त्यसै गरी धर्मधाम जिरौना गादीपति महन्त महाराजज्यू, पाठमा रहनुहुने पण्डितज्यू र यहाँ उपस्थित सम्पूर्ण पण्डितवर्ग, उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, बुबा मुवा, दाजुभाइ, दिदीबहिनीहरू, मन्दिरमा बस्दै आउनुभएका माई आमाहरू, हजुरहरू सबैको चरण कमलमा कोटी कोटी प्रेम प्रणाम गर्दछु। प्रणाम। मलाई यहाँ थोरै भए पनि गुरुको बारेमा केही शब्द राख्ने समय प्रदान गर्नुभएकोमा यस समितिलाई हार्दिक हार्दिक धन्यवादको साथमा प्रेम प्रणाम गर्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु शब्दको अर्थ गु भनेको अन्धकार, रु भनेको प्रकाश, जसले यो संसार रूपी भवसागरको अन्धकारबाट परमात्मा रूपी प्रकाशतर्फ लैजान्छ उहाँ नै गुरु हो। गुरुलाई नै ब्रह्म विष्णु महेशको संज्ञा दिएको छ। कुनै समयमा गुरु र गोविन्द सँगै आउनुभएछ, अब कसलाई पहिला प्रणाम गर्ने भनेर शिष्यलाई दुविधा परेछ। अनि कबीरदासले भन्नुभएछ त्यहाँ पहिले तिमीले गुरुलाई गर, किनकि गोविन्दले त ठेगाना लिएर आएकालाई मात्र शरण दिने हुन्। गुरुले त सत्मार्गमा लगाउने, भुलेका भड्केका ती आत्माहरूलाई, अनाथहरूलाई सत्मार्गमा लगाएर परमात्माको ठेगाना दिन्छन् भनेर गुरुको महिमा देखाउनु भएको छ। त्यस्तै गरेर परम आदरणीय परम वन्दनीय ब्रह्मलीन गुरुजीको पिता श्री हरिप्रसाद सुवेदी र माता श्री रत्नमाया सुवेदीको कोखबाट 1982 साल जेठ 20 गते शनिबार गुरुजीको प्राकट्य भएको हो। घर परिवार इष्टमित्र गाउँले सबै सबैमा गुरुजीको प्राकट्य हुँदा असाध्यै खुसियाली छाएको थियो। गुरुजी अति सुन्दर, लामा लामा हात पाउ, बोटिलो अनुहार, फराकिलो अनुहार, सर्लक्क परेको निधार, लामो नाक, मिलेको गुलाबी रङको ओठ, गौगुरो रङको होइसिन्थ्यो। गुरुजी अत्यन्त सरल, शीतल, सद्गुणी, प्रेम भाव, सेवाको प्रतिमूर्ति, ब्रह्मज्ञानी, प्रेरणाको पुञ्ज होइसिन्थ्यो। सुन्दर साथी गुरुजी वृन्दावन दास गुरुजीले पैदल यात्रा हिँडेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गोर्खा, पाल्पा, चितवनको पूर्व चितवन, पश्चिम चितवन सबै ठाउँमा उहाँले पैदल यात्रा हिँडेर नै धेरै जनसङ्ख्यामा शिष्यहरूको जागनी गर्नुभयो। र धेरै समय अगाडि मेरो उमेर पनि सानै थियो, यस चितवनको पश्चिम चितवनमा फुलबारी गाविसमा गुरुजी हिँडेर पैदल यात्राबाट 15 दिनमा एक दिन त्यो हाम्रो कुटीमा पुगिसिन्थ्यो। र गुरुजी आउनुभयो भनेर त्यहाँ मेरो मुवा हजुर अनि हजुर मुवा त्यहाँ दुई तिनजना सुन्दर साथीहरूले गुरुजीलाई पावडा ओछ्याएर लगेर मन्दिर कोठासम्म पुर्याएर अनि त्यहाँ सुन्दर साथीहरू भक्तजन जम्मा भएर सत्सङ्ग हुन्थ्यो। र गुरुजी त्यसरी 15 दिनमा यहाँबाट उहाँसम्म हिँडेर हामीहरूलाई त्यहाँ सानै उमेरमा पनि हामीले गुरुजीबाट त्यसरी एउटा सत्प्रेरणा पाएका थियौँ। र त्यति बेला गुरु र शिष्यको अति निकट सम्बन्ध, अनि हाम्रो मुवा हजुरहरू पनि त्यति बेला गुरुजीको त्यो बर्खाको समयमा खेत रोप्ने बेलामा पनि गुरुजीको घरमा रोपाइँ छ भनेर त्यहाँको मिठो मसिनो चामलहरू जम्मा गरेर गुन्द्री बुनेर अनि त्यो घरदेखि गुरुजीको घरसम्म आउनुहुन्थ्यो, त्यो मलाई याद छ। र त्यहाँ बसेर गुरुजीको घर रोपाइसकेर अनि फर्केर जानुहुन्थ्यो। त्यति बेला गुरु र शिष्य बिचको त्यो एउटा प्रेम भाव, प्रेममै मग्न होइयो खुला दरवाजा भाव भन्ने हामीले हाम्रो सरु साहेबमा पनि पाउँछौँ।
हजुर
सुन्दर साथी, अहिले कता कता गुरु शिष्य बिचमा त्यति प्रेम भाव नभएको हो कि जस्तो लाग्दछ मलाई।
हजुर सर, कहाँ यतै बाहिर हुनुहुन्छ? ए हाम्रो आउनु एकछिनमा हाम्रो अध्यक्षज्यूहरू। म
सुन्दर साथी, त्यति बेलाको प्रेम भाव त्यस्तो थियो।
आउँछु, म बाहिर आउँछु। हस् हस्।
गुरुको महिमा अत्यन्त विशाल छ। मैले एउटा सानो गुरुको महिमा यहाँ लेखेकी छु। कलम समय कागजमा अक्षरहरू कोर्दाखेरि, कलम समय कागजमा अक्षरहरू कोर्दाखेरि, जताततै राजनामको सुवासहरू चल्दाखेरि, जताततै राजनामको सुवासहरू चल्दाखेरि, गुरुजीकै चौतारीमा आउँ आउँ जस्तो लाग्यो, गुरुजीकै चौतारीमा आउँ आउँ जस्तो लाग्यो, गुरुजीकै गुणगान गाउँ गाउँ जस्तो लाग्यो, गुरुजीकै गुणगान गाउँ गाउँ जस्तो लाग्यो। आँखाभरि नै यो मुटुभरि नै, आँखाभरि नै यो मुटुभरि नै, वृन्दावन दास गुरुजी जहाँ तहीँ नै, वृन्दावन दास गुरुजी जहाँ तहीँ नै। चरण छोई यी दुई हात अगाडि बढाउँछु, चरण छोई यी दुई हात अगाडि बढाउँछु, श्रद्धाको फुल भक्तिको माला प्रेमले चढाउँछु, श्रद्धाको फुल भक्तिको माला प्रेमले चढाउँछु। बोली मिठो गुरुजीको स्वभाव अति सरल थियो, बोली मिठो गुरुजीको स्वभाव अति सरल थियो, सम्झाइ बुझाइ धर्ममा ल्याउने शक्ति महान थियो, सम्झाइ बुझाइ धर्ममा ल्याउने शक्ति महान थियो। आत्मा कल्याणको दिव्य वाणी सर्वत्र नै फैलाउनु भयो, आत्मा कल्याणको दिव्य वाणी सर्वत्र नै फैलाउनु भयो। गुरु हाम्रा वृन्दावनमा त्यो दिव्य धाममा जानुभयो, गुरु हाम्रा वृन्दावन त्यो दिव्य धाममा जानुभयो। जागनी यात्रा पैदल गरी पहाड जङ्गल, जागनी यात्रा पैदल गरी त्यो पहाड जङ्गल पार गर्नुभयो मनमा लिही अति आनन्द मङ्गल, पार गर्नुभयो मनमा लिही आनन्द मङ्गल। गुरु हजुरको कोटी कोटी नै गरेर सम्झना, गुरु हजुरको कोटी कोटी नै गरेर सम्झना, नमाई शिर चरण कमलमा गर्दैछु वन्दना, नमाई शिर चरण कमलमा गर्दैछु वन्दना। जिन्दगीका अप्ठ्यारा ती भन्ज्याङमा चढ्दाखेरि, जिन्दगीका अप्ठ्यारा ती भन्ज्याङमा चढ्दाखेरि, दुःख पीडा खुसीसँगै ओह्रालीमा झर्दाखेरि, दुःख पीडा खुसीसँगै ओह्रालीमा झर्दाखेरि, गुरुजीले नै देखाउनु भएको बाटोमा हिँडौँ हिँडौँ जस्तो लाग्यो, गुरुजीकै चौतारीमा आउँ आउँ जस्तो लाग्यो, गुरुजीकै चौतारीमा आउँ आउँ जस्तो लाग्यो। सुन्दर साथी, अन्त्यमा जो तो भुले मै तुझको देऊँगी तुरुन्त जगाई, मै भुलो तो मुझे पल में दिजे बताई। धनीले सागर ग्रन्थमा यस बाणीलाई प्रस्ट्याउनु भएको छ र यो मानव तनलाई जीवनको अमूल्य धन सम्झेर परमात्मा प्राप्ति र समाज सेवामा समर्पित रही सुन्दर समाज निर्माण हामी सबै लागौँ भन्दै गुरुजीले देखाउनु भएको त्यो दिव्य बाटोमा म पनि सधैँ हिँड्न सकौँ, गुरुजीको प्रेरणा सधैँ मिलिरहोस् भन्ने भावना राख्दै मेरा यी भनाइहरू यहीँ अन्त्य गर्दछु। हामीलाई गुरुजीको बारेमा धेरै कुरा मेरो परम वन्दनीय परम आदरणीय पूजनीय दाजु तिलक पौडेलज्यूले धेरै कुराहरू द्रष्टाइसक्नु भएको छ। मैले यहाँ गुरुजीको स्मरणमा थोरै सम्झेकी मात्रै हुँ। प्रणाम। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाइजुराज महारानी ज्यू की, आज की पुण्य स्मृति दिवस की, धामवासी आत्मा की प्रणाम।
बोले कृष्ण कन्हैया लाल की, वृन्दावन दास महाराज की। उपस्थित सुन्दर साथीहरू, हामीले जसले सेवा गर्नुभएको छ, निछावर गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्दै जानुपर्ने हुन्छ। तसर्थ म यहाँ एकैछिन फेरि यो सम्मान कार्यक्रमलाई जोड्न चाहेँ। यतिखेर हाम्रो महामती मञ्चमा विराजमान रहनुभएका हाम्रा प्रमुख वाचक भावाचार्य पण्डित कृष्णप्रसाद सापकोटाज्यूले गुरुजीको 17औं वार्षिक पुण्यतिथि रहेकोले गुरुजीलाई स्मरण गर्दै उहाँले 1700 रुपियाँ, 17औं तिथि भएको हुनाले 1700 रुपियाँ यहाँ अर्पण गर्नुभएको छ। र महाराजज्यूलाई म राज्यको मेयर लागिरहोस् भन्दै म महाराजजीको चरणमा स्पर्श गर्दै प्रेम प्रणाम टक्राउन चाहन्छु। यसै गरी हाम्रो खैरहनी नगरपालिका वडा नम्बर 11 श्री कुमार बुढाथोकी र मैया बुढाथोकीज्यूको जुन वैवाहिक भएको 46औं वैवाहिक दाम्पत्य जीवनको अवसरमा उहाँको छोरा सुरज बुढाथोकी, कान्छो छोरा सुमित बुढाथोकी, छोरीहरू मनिता बुढाथोकी, सम्झना बुढाथोकी उप्रेती, सङ्गीता थापा, सम्पूर्ण छोरी र छोराहरूको तर्फबाट भनेर यो मन्दिर निर्माणको लागि र बुवा आमाको एउटा वैवाहिक दाम्पत्य जीवनको अवसरलाई पारेर रु 5555 रुपियाँ दाम सेवा गर्नुभएको छ। यहाँको दाम्पत्य जीवन सुखमय रहोस्, फलोस् फुलोस्, स्वास्थ्य रह्यो भन्ने हामी राज्यसँग कामना गर्दै यहाँ आएर सम्मानित भइदिनको लागि म कुमार दाईलाई वा हाम्रो सेवा समितिको सदस्य पनि हुनुहुन्छ, उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहेँ। र यसै गरी हाम्रो धामवासी तिलकदास फुयेल बुवा जो संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो यो मन्दिरको, र माता सुमित्रा फुयेल, धामवासी माता सुमित्रा फुयेलज्यूको स्मृतिमा सम्झनामा छोरा तुलाबहादुर फुयेल, बुहारी शान्त फुयेल लगायत
आउँदै हुनुहुन्छ दुई
सम्पूर्ण परिवारजनबाट, बुहारी, छोरा, नाति नातिना सम्पूर्ण परिवारजनबाट
एउटा फोटो खिच्नु ल कमल
यो मन्दिर निर्माणको लागि भनेर उहाँले 30,005 रुपियाँ दान अर्पण गर्नुभएको छ। तालीले स्वागत गरिदिनुहोस् उहाँहरूलाई पनि। र तिलकदास बुवालाई मलाई स्मरण आउँछ, साह्रै धर्मप्रेमी हुनुहुन्थ्यो।
हाम्रो मन्त महाराज
यो मन्दिरलाई फलाउने फुलाउने, मन्दिरको संरक्षण गर्ने कार्यमा अत्यन्तै तल्लीन हुनुहुन्थ्यो र लामो समयसम्म उहाँ कहिले पुजारी रहनुहुन्थ्यो, कहिले पुजारी भएर बस्नुभयो, कहिले समिति अध्यक्ष जस्तो गरिमामय पदमा रहेर यो मन्दिरको सेवा गर्दै आउनुभएका धामवासी तिलकदास फुयेल बुवा र माता सुमित्रा फुयेलज्यूको स्मृतिमा जुन छोरा बुहारी नाति नातिनाहरूले रु 30,005 रुपियाँ अर्पण गर्नुभएको छ।
दोसल्ला अर्को होला नि, 30,000को दोसल्ला अर्को होला नि, 30,000को दोसल्ला अर्को होला नि।
तालीले स्वागत गरिदिनुहोस् उहाँहरूलाई। यसै गरी आज हाम्रो लक्ष्यदीप प्रज्वलन पनि हुँदैछ। लक्ष्यदीप प्रज्वलनको लागि हाम्रो हेटौँडा 8 कमानेबाट आउनुभएका नारायणी सेवाकोटीज्यूले आफ्नो स्वर्गीय पितृहरू बिलभद्र शिवाकोटी, जयप्रसाद शिवाकोटी, पद्ममाया शिवाकोटीहरूको उद्धारको लागि भनेर उहाँले हेटौँडा कमानेदेखि आएर यहाँ लक्ष्यदीप प्रज्वलन गराउँदै हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। राज्यको मेयर लागिरहोस् र पितृहरूले वैकुण्ठमा वास गरून्, उहाँहरूलाई वैकुण्ठमा आनन्द मिलोस्, हामी यही नै कामना गर्न चाहन्छौँ। त्यसै गरी हेटौँडा 8 कमानेबाट पितृहरूको स्मृतिमा भनेर हाम्रो खुनादेवी शिवाकोटीज्यूले रु 2200 रुपियाँ दाम दिनुभएको छ। खुनादेवी शिवाकोटीज्यू उठेर प्रणाम टक्राइदिनु सबैलाई।
अब उठ्न नसक्ने हुनुहुन्छ ल भन्नु भने उठ्नै सक्दैन। अगाडि बढाउँ प्रसङ्ग यहाँ
समय 2 बज्न आँट्यो।
परम वैकुण्ठ
यसै गरी धामवासी नोर्वाईज्यूको स्मृतिमा पर्सौनी निवासी भक्तबहादुर थापाज्यूबाट पनि रु 2500 रुपियाँ दान अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद, धन्यवाद र उठेर प्रणाम पनि टक्राइदिनु होला। यसै गरी गुरुबा वृन्दावनदासजी महाराजको स्मृतिमा धर्मधाम जिरौना मन्दिरका गादीपति महन्त श्री 108 राजेन्द्र शास्त्री महाराजज्यूबाट पनि गुरुजीलाई स्मरण गर्दै उहाँले 2105 रुपियाँ दान निछावर गर्नुभएको छ। म महाराजज्यू उहाँको चरणमा पनि स्पर्श गर्न चाहन्छु। राज्यको मेहर लागिरहोस् महाराजज्यूहरूलाई, यही नमन गर्न चाहन्छु। श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली सेवा समितिका अध्यक्ष भरराज सुवेदीज्यूबाट पिता माताको स्मृतिमा सम्झनामा उहाँले 5100 रुपियाँ दान निछावर गर्नुभएको छ। हाम्रो अध्यक्षज्यूलाई सम्मानको लागि म प्रेम प्रणाम टक्राउन चाहन्छु। र यसै गरी हाम्रो रनपा 12 वडा अध्यक्ष सुन्दरमणि सुवेदीज्यू, जो हाम्रो गुरुजी वृन्दावन दासजीको कान्छा सुपुत्र पनि हुनुहुन्छ, सुन्दरमणि सुवेदीज्यूले गुरुजीको अथवा बुवाको स्मृतिमा सम्झनामा उहाँले पनि 5100 रुपियाँ 5100 रुपियाँ दाम अर्पण गर्नुभएको छ। म सरलाई पनि सम्मानित भइदिनको लागि प्रेम प्रणाम टक्राउन चाहन्छु।